नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म विशेष गरी हाम्रो दशैंको सेरोफेरोमा रहेर कुराकानी गर्छु र दशैं भन्नासाथ अलि बढी नै हामीले अन्य समयको भन्दा मासुजन्य पदार्थ अथवा अलि बढी नै हामी प्रयोग गर्ने गर्छौँ, मासु मिठाई लगायत, र त्यो सँगसँगै अल्कोहलको मात्रा पनि अलि बढी नै प्रयोग हुने देखिएको छ। र यसले हाम्रो स्वास्थ्यलाई के असर पार्छ, बढी मात्रामा हामीले सावधानी नअपनाइकन बढी खाना खाइयो भने त्यसले हाम्रो स्वास्थ्यलाई के असर पुर्याउँछ र खाना खाँदाखेरि के के कुरामा हामीले ध्यान दिनुपर्छ र त्यसमा पनि विशेष गरेर अहिले नसर्ने रोगलाई पनि ती खानाहरूले कतिको असर गर्छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ दमक अस्पतालका MD general physician doctor Rajesh Singh. आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते। नमस्ते, एकदम आरामै सन्चै हुनु।
आराम हुनुहुन्छ? यो डाक्टर साहबको दैनिकी चाहिँ कसरी चल्छ?
पहिला त सबै दर्शक बान्ज्यूहरूलाई मेरो नमस्कार। म doctor Rajesh Singh, MD general practitioner, अहिले केही लामो समयदेखि यहाँ दमक अस्पतालमा कार्यरत रहेको छु। र तपाईँले भन्नुभयो जस्तो अहिले हाम्रो अब अहिले चाहिँ दशैं तिहार, अब छठ भनौँ, हाम्रो नेपालीहरूको त एकदम महान चाडहरूमध्येमै एक हो। र यो बेला भनेको चाहिँ अब रमाइलो गर्ने, साथीभाइहरूसँग बेला हुने, मिठो मिठो परिकारहरू खाने बेला नै हो होइन प्रायः जसो। र यस समयमा चाहिँ प्राय रमाइलोको बेला बेलामा पनि अब हामीले खानपिनमा पनि विशेष एकदमै ध्यान दिनुपर्ने चाहिँ रहन्छ नै। अब किन भन्नु पर्ला होइन, किन चाहिँ भन्दा तपाईँले भन्नुभएको जस्तै चाहिँ खानपिन चाहिँ अलिकति पनि अब यो बेलामा चाहिँ अरू सामान्यतयाहरू सामान्य समयहरूभन्दा चाहिँ हामीले खानपिनमा चाहिँ तपाईँले भन्नुभयो जस्तै मासु पेय पदार्थहरू अलिकति खानपिनमा बढी खाइदिने होइन, तरिका नमिलाएर खाइदिने, यसले गर्दा चाहिँ विभिन्न प्रकारको रोग समस्याहरू आउँछ। जस्तै कि तपाईँले अब यो ग्यास्ट्रिकको समस्या भनौँ, सुगर नियन्त्रण नभइदिने, प्रेसरहरू बढिदिने, कोलेस्ट्रोलहरू बिग्रिदिने, वजनहरू बढिदिने होइन, विभिन्न समस्याहरूले गर्दा चाहिँ यसले चाहिँ हामीलाई अलि बिगार्ने भएको कारणले गर्दाखेरि नै अब यसलाई चाहिँ हामीले खानपिनमा चाहिँ विशेष महत्त्व त दिनै पर्ने हुन्छ।
अब विशेष गरेर दशैं भनेपछि अब टाढा टाढाको साथीहरूसँग भेटघाट पनि हुने, एउटा चाहिँ अब हाम्रो नेपालीहरूको महान चाड पनि को रूपमा मनाइन्छ होइन। र विशेष गरेर यो खानपान चाहिँ कसरी ध्यान दिने, यहाँदेखि अब कुराकानी सुरु गरौँ।
हजुर हजुर, अब यसलाई चाहिँ होइन, यो त ध्यान त दिनै पर्यो, खानपिनमा चाहिँ विशेष ध्यान दिने गर्नु पर्यो। अब खानपिनमा हामीले सामान्यतया भन्दा चाहिँ अब समग्रमा भन्नुपर्दा चाहिँ हामीले खानाको रोजाइ चाहिँ राम्रोसँग गर्नुपर्छ कि खानाको मात्राभन्दा पनि खानाको गुणस्तरमा चाहिँ विशेष ध्यान दिनु पर्यो। अब गुणस्तर भन्नाले चाहिँ हामीले सफा, स्वस्थ होइन र घरमा पकाएको खानेकुराहरूलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो होइन। अब पुरानो बासी खानाहरूलाई चाहिँ सकभर एभोइड गर्ने होइन, सकभर नखाइदिने, त्यसोहरू गर्नु पर्यो। र अब खानाको मात्रा मिलाउने तरिकामा चाहिँ जुन हामी सन्तुलित खाना भन्ने कुरा गर्छौँ होइन, सन्तुलन मिलाएर जुन समग्रमा हामी सधैँ नै यो चिजलाई चाहिँ प्राथमिकता दिन्छौँ। एउटा सन्तुलित थालीको जुन कन्सेप्ट छ होइन, सन्तुलित थाली भनेको सधैँको लागि चाहिँ अपनाउनु पर्ने एउटा प्रक्रिया हो खास। यस्तै दसैँमा तिहारमा पनि यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ। एउटा जस्तो सन्तुलित थाली भन्नाले चाहिँ हामी एउटा ठुलो थालीलाई अनुमान गऱ्यो भने चाहिँ यसको आधी भाग चाहिँ जस्तो हामीले सागसब्जीहरू राख्ने अथवा सलादहरू यिनीहरू भर्ने, र त्यसको एक चौथाइ भाग चाहिँ अब कार्बोहाइड्रेटयुक्त खानेकुराहरू जस्तै हाम्रो प्रायः जसो चल्ने भनेको भात होइन, रोटी, चिउराहरू भयो यिनीहरू, अथवा अनि त्यसको अर्को एक चौथाइ भाग चाहिँ अलिक प्रोटिन सोर्सहरू भएको चाहिँ जस्तो दाल, माछा, मासु, पनिर होइन, अन्डा, यिनीहरू चिजहरू चाहिँ भरेर यस्तो खालको चाहिँ अलि रङ्गीचङ्गी सन्तुलित थालीले चाहिँ हाम्रो शरीरलाई चाहिँ पाउने प्रायः जस्तो सबै पोषण तत्त्वहरू आउँछ होइन। यस्तो प्रयोग गर्दा चाहिँ हाम्रो शरीरलाई चाहिँ अलिक बढी फाइदा हुन्छ। हजुर,
त्यही त, चाडपर्व भन्ने साथमा त्यहाँ मासु पनि खाइन्छ होइन, मिठाईहरू पनि खाइन्छ, सँगसँगै अन्य चाहिँ अझै प्रोटिनयुक्त अझ पनि चिजहरू हामीले खाने गर्छौँ होइन। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई कस्तो असर पुर्याउँछ?
हजुर हजुर, तपाईँले भन्नुभयो जस्तै होइन, अरू बेलाभन्दा त झन् अहिले दसैँ तिहारमा चाहिँ प्रत्येक घर घरमै चाहिँ अब यो मासु बोका काट्ने भनौँ न, हाम्रो त चलन पुरानै परम्परा नै त्यस्तै हुँदै आउँदैछ।
त्यही छ।
अरू बेलाभन्दा अझ बच्चाहरू ठुलो मान्छेहरू सबैजना यो बेलामा त अब मासु धेरै खाइन्छ, खानुपर्छ भन्ने सोचै हुन्छ कि। अब यो सोच चाहिँ खास गलत होइन, खानु पनि गलत त होइन होइन। अरू बेलाभन्दा चाहिँ अब यही बेलाको लागि नै हामी कतिजना त कुरेर बस्छौँ, दसैँ आउँछ अनि अलि रमाइलो गरौँला, साथीभाइ मिलेर झन् खाउँला भनेर होइन। त्यही भएर खाना मासु नै, अब मासुकै कुरा गरौँ होइन, मासु नै खानु चाहिँ अब खानै नखानु त होइन, मासु त खान मिल्यो, तर त्यसको पनि अब अलिक तरिका भयो होइन, कुन चाहिँ कस्तो खालको मासुहरू खाने भन्दा अब जस्तो मासु माछा मासुकै कुरा गर्नुपर्दा चाहिँ अब सकभर चाहिँ अब बोइल्ड गरेको मासु, ग्रिल गरेको मासु अथवा राम्रो सेकेको मासुहरू चाहिँ खाँदा अब अलि राम्रो हुन्छ। अब न कि त्यो डिप फ्राई भनेको पुरा तेलमा अब डुबाएर तारेको अथवा बोसोयुक्तहरू यिनीहरूलाई चाहिँ अलिक सकभर चाहिँ अब टाढा राख्ने, यिनीहरू चाहिँ नखाइदिने होइन। मासुमा पनि चाहिँ यस्तो अब कलेजो भयो, मुटु रोग, मुटु भयो अथवा ब्रेनहरू, यिनीहरू अर्ग्यान मासुहरू चाहिँ सकभर अब एभोइड गरिदिने, यिनीहरूमा चाहिँ अलिक बढी कोलेस्ट्रोलहरू हुन्छ होइन। यसले गर्दा चाहिँ अब त्यही कोलेस्ट्रोल भएको कारणले गर्दा अब मुटुमा समस्या, ग्यास्ट्रिक समस्या, पाचन क्रियाहरूमा समस्याहरू ल्याउने अथवा सुगरहरू भएको नियन्त्रणहरू बिग्रिने, वेट गेनहरू, वेट वजनहरू पनि बढ्ने समस्याहरू ल्याउन सक्छ। त्यही भएर मासुमा चाहिँ एकदम हामीले ध्यान दिनैपर्छ। खाना त नमिल्ने नै, खानु त पर्यो नै होइन, तर अब यसलाई चयन गर्दाखेरि चाहिँ कस्तो भाग खाने, कसरी खाने, सकभर छालाहरू हटाएर पकाएको राम्रो चाहिँ हुन्छ।
त्यो मासु सँगसँगै नि अब कतिपयले मासु सँगसँगै अब भनौँ न पनिरहरू खाने कुरो गर्नुहुन्छ होइन, त्यो खाँदा त्यसले असर पुर्याउँछ कि पुर्याउँदैन?
हजुर हजुर, पक्कै पनि होइन। जस्तो अब सबै चिज हामीले एकैचोटि राख्न खोज्थ्यो भने होइन, मासु भयो, अब पनिर पनि भयो होइन, अब त्यो सँगसँगै हामीले खाने ड्रिङ्क्सहरू पनि भयो, सबै चिज अब त्यो बिगार्न खोज्यो भने त शरीरलाई बिगार्छ बिगार्छ होइन। तर अब जस्तो वैकल्पिकको अब ठाउँमा लिन सकिन्छ। अब मासु खाने मान्छेहरूले मासु नै मन पराउँछन् होइन, मासु नखाने भेजहरू हुनुहुन्छ भने उहाँहरूको प्रायः जसो चाहिँ पनिर नै हुन्छ चोइस होइन, पनिरहरू। तर त्यही भने मात्रा चाहिँ अलिकति मिलाउनुपर्छ खानाको लागि चाहिँ होइन, हामीले स्वाद अनुसारको अलिकति ठिक्क मात्रामा र अब खाना पकाउँदाखेरि पनि त्यो तारेको भन्दाखेरि चाहिँ अलिकति उमालेको यस्तोहरू चाहिँ चोइस चाहिँ अलिकति गर्नुपर्छ राम्रो पार्नु।
एउटा स्वस्थ मान्छेले कति मासु चाहिँ खान उपयुक्त हुन्छ त अथवा राम्रो हुन्छ?
अब यो चाहिँ एकदम सबै खास स्वस्थ मान्छे भन्दा नि अब इन्डिभिजुअल इन्डिभिजुअल मान्छेहरूमा चाहिँ अब फरक पर्छ नै। दुब्लो मान्छेलाई अलिक कमै पर्ला, कसैलाई चाहिँ अब मासु बिना त खानै नरुच्ने पनि हुन्छ होइन। त्यही भएर मासु खान चाहिँ पाइयो, तर मात्रा चाहिँ मिलाउन एकदम जरुरी भयो होइन। अब कसैले अब सुगर अब बिरामी छ भने त हामीले एकदम न्यून नै भनेको हुन्छौँ होइन, तर अब हेल्दी छ, काम गर्ने मान्छेलाई मनपर्छ, अब मजाले होइन खाना चाहिँ पाइयो। तर मैले चाहिँ मेन चाहिँ त्यो कस्तो खालको मासु खाने भन्ने कुरामा चाहिँ म फोकस गर्छु होइन। तपाईँले चाहिँ तेलवाला ओइली मसलाहरू भएको चाहिँ यिनीहरूलाई चाहिँ सकभर चाहिँ एभोइड गर्नु र अब मात्र मिलिजुली खाएर टेस्ट अनुसारले चाहिँ सबैजनाले अब खानु होला।
अब विशेष गरेर अघि पनि हामीले सुरुमा कुराकानी गऱ्यौँ होइन, अब दसैँ भन्ने साथ साथीभाइ भेला हुने, हल्का मदिरा अथवा ड्रिङ्क्सहरू पनि प्रयोग गर्ने गरिन्छ। भन्न त स्वास्थ्यका लागि ड्रिङ्क्स नगरेकै राम्रो, तर पनि गर्दा कति गर्दा चाहिँ उपयुक्त होला?
अब यसमा होइन पेय पदार्थहरूको कुरा गर्नुपर्दा चाहिँ अब ड्रिङ्क्स भन्दा पनि सबसे राम्रो पेय पदार्थ भनेको चाहिँ म पानी भन्छु होइन। पानीको त केही विकल्पै छैन होइन, पानीले चाहिँ हाम्रो शरीरलाई शुद्धिकरण गर्ने काम गर्छ। पानी त अब नभई नहुने चिज हो, त्यही भएर यस समयमा पनि पानीमा त विशेष पहिला ध्यान दिनु नै पर्यो एक नम्बरमा। अब पानी चाहिँ साधारणतया 2 देखि 3 लिटर जस्तो चाहिँ दिनको सेवन गर्नु नै पर्यो होइन, अथवा त्यही 8-10 ग्लासहरू जस्तो हाराहारीमा चाहिँ खानुपर्छ। अब धेरै चलन चल्ती आउने भनेको पानीभन्दा पनि भनौँ न अहिले चाहिँ जाँड रक्सी अब बियर सियरहरू भयो होइन, त्यो चाहिँ एउटा चलनै छ होइन। यस्तो अलिकति ड्रिङ्क्स साथीभाइ भेला भएर अलिअलि खानु त यही त हो बेला, चियर्स चाहिँ गरेन भने हो यही त हो बेला, अहिले त हो जमघट भएको हुन्छ साथीहरू, अब कोही कहाँ कहाँ कहाँबाट आएको, विदेशबाट आएको सबै होइन गरौँ हुन्छ।
चियर्सै गरेन भने दसैँ आए जस्तै नहुने।
अब यसमा चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ कति जस्तो चाहिँ खाने भन्दाखेरि हाम्रो अब मेडिकल भाषामा भन्नुपर्दा नर्मल्ली हामी अब पुरुष मान्छेहरूमा चाहिँ 2 पेग भन्छौँ, महिलाहरूलाई चाहिँ 1 प्याक सानो प्याक भन्छौँ कि होइन। यसरी चाहिँ अलि अलि नियन्त्रण पाराले खानुभयो भने चाहिँ हुन्छ। अब यो एक प्याक पनि भनेको अब सानो प्याक ठुलो प्याक भन्छ, अझ पटियाला प्याक पनि भन्छन् होइन। अनि नर्मली एक प्याक भनेको चाहिँ हामीले त्यही 30 ml जस्तोलाई बुझ्छौँ होइन। यो चाहिँ यतिसम्म भयो भने चाहिँ डेफिनेटली कन्ट्रोल होइन, कन्ट्रोल वेमा जाने, त्यति हानि नबिगार्ने हुन्छ।
अब ड्रिङ्क्सहरूमा पनि विभिन्न खालकाहरू हुन्छन्, कसको चोइस कस्तो हुन्छ, कसैले बियर मन पराउँछन्, विस्की मन पराउँछन्, कसैले घरमा बनाएको विभिन्न प्रकारहरूको हुन्छन् होइन। सकभर हेल्दी अब ड्रिङ्क्सहरू नै हेल्दी भन्नाले चाहिँ त्यो
गुणस्तर भनौँ।
गुणस्तरमा पनि एकदम ध्यान दिनु जरुरी हुन्छ होइन। त्यो खाँदाखेरि चाहिँ अनि मात्रा चाहिँ एकदम मिलाउनु होला। अब त्यो टम्म तल्ली भएर एकदमै बिगारेर चाहिँ खान भएन, किनकि यो प्रायः जस्तो एल्कोहल र मासु चाहिँ सँगसँगै गइरहेको हुन्छ। अब दुइटै धेरै एकैचोटि सेवन गर्दा चाहिँ मलाई याद छ कति बिरामी त पोहोर पनि यस्तै भएको थियो होइन। अब धेरै जस्तो एकजना 50 वर्षको मान्छे यस्तै थियो कि अब उहाँ विदेशबाट आउनुभएको, क्यानाडाबाट आउनुभएको, अब साथीभाइहरूसँग जमजोट गरौँ भनेर 5 दिनसम्म खालि मासु अनि ड्रिङ्क्स, मासु ड्रिङ्क्स गर्दा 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 अब त्यही हो, पेट दुख्ने, भमिट आउने, लास्टमा त बेड भर्ने भएर अब डक्टरसँग अब कस्तो, अब त्यो दसैँको बेलामा बेड भर्ना हुनु, अस्पतालमा आउनु भनेको त अब साह्रै नराम्रो,
अन्त्यमा आउने भने त्यो डाक्टरसँगै हो नि त फेरि, यहाँहरूलाई छुट्टी पनि नपाउनु हो नि त होइन।
छुट्टी पनि नपाउनु होइन। अब त्यही त, अब त्यो बिरामी अब आफन्त सबैलाई चाहिँ अब त्यो गाह्रो बनायो नि त। दसैँ भनेको रमाइलो गर्नु बेलामा अब अस्पतालमा आउनु पऱ्यो, भर्ना हुनु पऱ्यो, डक्टरलाई भेट्नु पर्नु त साह्रै नमजाको कुरा आइदियो होइन। यसको लागि चाहिँ अब सकभर डक्टरनिर जानै नपरोस् होइन, त्यसको लागि पनि हामीले खानामा चाहिँ कन्ट्रोल तरिकाले मात्रा मिलाएर खानुभयो भने चाहिँ स्वस्थै रहन्छ। अब यो ड्रिङ्क्स, हजुर ड्रिङ्क्समै भन्दा पनि अरू अरू जस्तो अब सफ्ट ड्रिङ्क्सहरू पनि त हाम्रो विकल्पहरू छ होइन, जस्तो कोक, फेन्टा, रियल फ्रुटीहरू यिनीहरू पनि हुन्छ। अब खास त यिनीहरूमा पनि चाहिँ हामीले यसमा पनि धेरै सुगरको मात्रा चाहिँ धेरै हाई, एकदम हाई हुन्छ कि होइन, धेरै बढेको हुन्छ चिनीको मात्रा। त्यही भएर यसलाई पनि चाहिँ अलिकति मात्रा चाहिँ कम गरेर अब अर्को विकल्प भनेको चाहिँ अब जुसहरू, फ्रेस फ्रुटको जुसहरू भयो, मौसम अनुसारको जुसहरू भयो, कागती पानीहरू भयो होइन, कोकोनट वाटर होइन, नरिवल पानीहरू भयो, यिनीहरू चाहिँ अब स्वास्थ्यको लागि चाहिँ राम्रो होइन, बालबच्चा वृद्धहरूलाई चाहिँ झन् राम्रो भनौँ न, यिनीहरू चाहिँ विकल्पमा राख्न सक्नुपर्छ। त्यो मदिराको अप्सनहरूमा चाहिँ यिनीहरू पनि घरमा चाहिँ राख्नु जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
अब विशेष गरेर अहिले नसर्ने रोगहरू पनि बढी छ होइन, जस्तो सुगर भयो होइन, प्रेसरहरू भयो। अब यस्तो बिरामीहरूले चाहिँ कसरी कन्ट्रोल गर्ने, उहाँहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्यो?
हो, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन। अब अहिले सुगर बिरामीहरू त सुगर, प्रेसर, कोलेस्ट्रोल भनौँ विभिन्न दीर्घकालीन रोगहरू त अहिले धेरै मात्रामा छन् होइन। विशेष गरी सुगरलाई चाहिँ, सुगरको बिरामीहरूलाई चाहिँ यो बेलामा चाहिँ अलिकति नियन्त्रण गाह्रो भएको चाहिँ हामी देख्छौँ। प्रायः जस्तो अब दसैँ तिहारभन्दा अगाडि चाहिँ राम्रै कन्ट्रोल भइरहेको, अनि उहाँहरू पछि आउनुहुन्छ महिना दिनपछि एकैचोटि सुगर चाहिँ अलि भत्तै बढेको पाराको चाहिँ भेटिन्छ होइन। यसलाई चाहिँ अब उहाँहरूमा विशेष ध्यान चाहिँ दिनुपर्छ। खाँदाखेरि चाहिँ त्यो पहिलाको जुन तरिकाले खाइरहेको हुन्छ जुन त्यसलाई चाहिँ सकभर निरन्तर चाहिँ दिइराख्ने, तर पनि अब यो बेलामा चाहिँ अब मासुको अथवा मिठाई सिठाईहरू यिनीहरू चाहिँ अलिअलि कता कता नखाउँ नखाउँ भन्दा पनि चाहिँ यो चाहिँ थपिरहेको हुन्छन् कि अब कोही विदेशबाट आएको हुन्छ होइन, नातिहरूले ल्याइदिनुहुन्छ, हजुरबा अलिकति खाइदिनुहोस् न त लड्डु भने, एउटा लड्डु त हो, एउटा चक्लेट त हो भनेर भनिदिनुहुन्छ।
प्रत्येक नाति आउँदा एक एकवटा लड्डु हुँदा पनि।
एउटै हो, अब अहिले नखाउँ भने कसरी नखाउँ होइन, अब यही बेला हो होइन। अब यसलाई चाहिँ हामीले एकदम उहाँहरूलाई चाहिँ के भन्छ, एउटा लड्डु नै खाँदा अब ज्यानैको खतरा त भइहाल्ने होइन, तर यसलाई चाहिँ अब अलिकति ब्यालेन्स मिलाएर चाहिँ गर्नु सकिन्छ होइन। अलिकति मासुहरू यो बेलामा चाहिँ पक्कै पनि अलिकति बढ्छ उहाँहरूको, यस्तो मिठाई लड्डुहरू पनि खानै नमिल्ने चाहिँ होइन, तर यसलाई चाहिँ अब जस्तो कुनै अब जुन बढी मिठाई खाइयो अथवा मासु खाइयो भने त्यो दिनको आहार अरू खाना चाहिँ अलिकति कम गरिदिने होइन। अब यसलाई चाहिँ अझै ब्यालेन्स गर्नको लागि त्यो दिन चाहिँ अलिकति एक्स्ट्रा हिँडिदिने, आधा घन्टा अलिकति बढी हिँडिदिने, अलिक केही अरू एक्सर्साइजहरू अलिकति गरिदिने होइन, अरू खानपिनहरूमा अलिक कमी गरेर त्यसलाई चाहिँ ओभरअल ब्यालेन्स चाहिँ गरेर राख्नुपर्छ होइन। खाँदै नखाइदिने भन्दा पनि कुनै बेला चाहिँ आउँछ यस्तो होइन, त्यो मिठाई पनि खाइ नै दिनुपर्ने हुन्छ अरूकै लागि भनेर पनि, तर त्यसलाई चाहिँ त्यो पचाउने तरिकाले चाहिँ हामीले शरीरलाई चाहिँ ब्यालेन्स मिलाएर चाहिँ अरू एक्सर्साइजहरू गरेर अथवा अरू खानपिनमा कन्ट्रोलहरू गरेर चाहिँ यसलाई चाहिँ मिलाउन सकिन्छ।
अब डाक्टर साहबले भन्नुभयो, मैले पनि यहाँ राखेको थिएँ, विशेष गरेर दसैँका बेला चाहिँ अब यो एक्सर्साइजहरू पनि कम हुने क्या, जिमहरू पनि कतिपय बन्द भइदिने होइन, नियमित रूपमा जाने, अन्य घराइसीमा गरिने एक्सर्साइजहरू पनि कम हुने र एकातिर बढी खाना खाने, अर्कोतिर एक्सर्साइज कम हुने, यसले कस्तो समस्याहरू निम्त्याउँछ?
हजुर हजुर, हो, यो चाहिँ एकदम जरुरी कुरा नै हो होइन। जस्तो त अब बिरामी मान्छेहरू जुन मधुमेहका बिरामीहरू अथवा मुटु रोगीहरू, प्रेसरका बिरामीहरू जुन अरू बेला रेगुलर एक्सर्साइजहरू गरिरहेको हुन्छन् होइन, अरू होइन अहिले पनि युवाहरू पनि जुन रेगुलर जिमहरू एक्सर्साइजहरू गरिराख्नुहुन्छ होइन, उहाँहरू पनि यो बेला चाहिँ अब अलि बसेर झमघट गरेर अब गेमसेम खेल्ने, तास खेल्ने, खाइराख्ने मात्रै होइन, अलि एक्सर्साइजहरूतिर कम हुने अनि त्यसले चाहिँ अब नकारात्मक असर शरीरलाई चाहिँ पक्कै पुर्याउँछ। त्यसको लागि चाहिँ यस्तो अल्टरनेटिभ आफ्नो बानी व्यवहार चाहिँ अब त्यो फोकस चाहिँ अलिकति डिसिप्लिन चाहिँ शरीरलाई राख्नुपर्छ होइन। एक्सर्साइजको विकल्पहरू भनेको सबभन्दा राम्रो एक्सर्साइज भनेको हिँडाइ भयो, एक्सर्साइज होइन, हिँडाइ भयो, दौडिने हिँड्ने, अथवा दिनको आधा घन्टादेखि 1 घन्टा जस्तो चाहिँ अहिले यो बिचमा चाहिँ हामीले अलिकति समय निकालेर शरीरलाई चाहिँ खानपिन पचाउनको लागि मात्रै होइन, त्यो एक्स्ट्रा क्यालोरिजहरू बर्न गर्नको लागि मात्रै भए पनि अलिकति एक्सर्साइज, अलि हिँडाइ दौडाइमा अलिकति विशेष ध्यान दिएर अथवा सिम्पल नाचगान मात्रै गऱ्यो होइन, रमाइलो जाँडगाँड गरेर डान्स प्रोग्रामहरू यस्तोहरू राखेर त्यहाँबाट पनि हामीले यसलाई चाहिँ एक्सर्साइजको रूपमा र हाम्रो यो अत्यधिक जुन क्यालोरीहरू यसलाई चाहिँ क्यालोरीहरू घटाउनको लागि जुन खानपिनहरू पचाउनको लागि पनि यसले चाहिँ हामीलाई अलिकति मद्दत पुर्याउँछ। हजुर
अब त्यसै गरी जस्तो प्रेसर भयो, कोलेस्ट्रोल भयो होइन, लगायतका रोगीहरूले चाहिँ विशेष गरेर चाहिँ के के कुरामा चाहिँ बढी सावधानी अपनाउनुपर्छ?
हजुर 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 होइन, अब जस्तो सुगर जस्तै होइन, सबै अब मुटुको रोगी अथवा ग्यास्ट्रिक भएका बिरामीहरूलाई भनौँ होइन, ग्यास्ट्रिक भएको बिरामीलाई पनि धेरै योपल्ट चाहिँ अलिक बढी समस्या आउने, अब यस्तै खानपिन नमिल्दिने, टाइम टेबलहरू नमिल्दिने होइन, पिरो चिल्लोहरू अब नयाँ नयाँ भेराइटी, नयाँ नयाँ विभिन्न प्रकारका परिकारहरू घरमा पाकिरहेको हुन्छ होइन। अब यही खानपिनहरूलाई नै हो तरिकाहरू मिलाएर समय समयमा खाइदिने, चिया कफीहरूलाई अलिकति लिमिट गरिदिने होइन, मात्राहरू अलिकति कमी गरिदिने, यस्तो कोल्ड ड्रिङ्क्सहरू अलिकति नखाइदिने र अब प्रेसरको बिरामीहरूलाई चाहिँ नुनिलो चिजहरू, नुन चाहिँ मात्राहरू चाहिँ अलिकति कन्ट्रोल गरिदिने र यो फ्राई गरेको तारेको चिजहरूलाई चाहिँ सकभर अलिक कम गर्ने होइन। यिनीहरूले चाहिँ जुनले चाहिँ हाम्रो शरीरलाई चाहिँ बिगार्ने सम्भावना हुन्छ, यसलाई चाहिँ अलिकति कम गर्दै उहाँ रोगीहरूले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब रोगी मात्र होइन, विभिन्न खालका कोही त औषधिहरू पनि सेवन गरिरहेको हुन्छन् होइन, रेगुलर औषधिहरू हुन्छन्। अब औषधि खाइरहेको मान्छेले पनि, उहाँ बिरामीहरूले पनि अब एकचोटि आफ्नो डक्टरहरूसँग सल्लाह चाहिँ बेला बेलामा लिनुपर्छ, मैले यो औषधि खाएकोसँग मैले के के खान मिल्छ मिल्दैन, के इन्टरेक्ट गर्ने हो कि केले बिगार्ने हो कि भनेर आफ्नो सम्बन्धित डक्टरसँग पनि एकचोटि अगाडि नै सल्लाह गर्दा चाहिँ राम्रो होइन। दसैँ चाडपर्वभन्दा अगाडि नै मैले यो यो खाँदैछु, योसँग मिल्छ कि मिल्दैन, सेवन गर्नु मिल्छ कि मिल्दैन भनेर एकचोटि सल्लाह गर्दा राम्रो। किनकि यो अब ड्रग इन्टरेक्सनहरू पनि धेरै भइदिने, ड्रगले काम नगरिदिने, औषधिहरूले पनि काम नगरिदिने, डोजहरू नमिल्दिने पनि हुन्छ यस्तो बेलामा चाहिँ। त्यही भएर यो कुराहरूमा चाहिँ अलिक विशेष ध्यान चाहिँ दिनुपर्छ हामीले।
अब डाक्टर साहबले भन्नुभयो विशेष गरेर चाहिँ आफूले नियमित औषधि प्रयोग गरिरहँदाखेरि सम्बन्धित डाक्टरसँग सल्लाह लिने भन्नुभयो।
हजुर
तर अब हाम्रो बिचमा यो चलन धेरै कम्ती छ। हामी जब बिरामी सिरियस हुन्छौँ अनि मात्रै डाक्टर कहाँ पुग्ने चलन छ होइन।
हजुर हजुर
त्यस्तो बिरामीलाई के भन्न चाहनुहुन्छ?
होइन हो, म पक्कै पनि होइन, मैले अघि पनि भने होइन, यो दसैँ तिहार सकिने बित्तिकै चाहिँ अब बिरामीको एक प्रकारको मात्रा अस्पताल आउने भिडहरू चाहिँ छुट्टै बढेको हुन्छ होइन, र एकदम हो।
यहाँहरूलाई एकदम त्यतिखेर चाहिँ व्यस्त।
र यसो सबै यो प्रेसर पनि बढाएर आउने, कोलेस्ट्रोलको मात्रा पनि बढ्ने, सुगर पनि अलिअलि नियन्त्रण अलिअलि आएको थियो, खाइदियो त डक्टर भनेर होइन आफैले स्वीकार्नुहुन्छ, अलि नगर्नुपर्ने थियो अब खाइहाल्यो त भनेर गरेर आउनुहुन्छ।
हो।
त्यो हो, यसको लागि चाहिँ अलिकति मेन डिसिप्लिन होइन, अलि अनुशासित भएर नै गर्नुपर्छ। र अब अहिले जुन अब दसैँको 2-3 दिन अलिअलि हामी नजिकमै छौँ होइन, एकचोटि हाम्रो डक्टरसँग सुरुको अगाडिको टेस्टहरू गर्न पनि अलि आवश्यक छ। अगाडिको ब्लड सुगरहरू कस्तो छ, प्रेसर कस्तो छ, कोलेस्ट्रोलको मात्राहरू कस्तो छ, यिनीहरू नियमित अगाडि डक्टरहरूसँग भेटघाट गरेर मेरो अवस्था अहिले कस्तो छ, कुन कन्डिसनमा छ, कन्ट्रोल छ छैन, मैले कति मात्रामा खाने, एकचोटि सरसल्लाह चाहिँ लिँदा चाहिँ पछि राम्रो हुन्छ, सजिलो हुन्छ।
अब विशेष गरेर यो स्वास्थ्यका लागि प्रमुख सल्लाहहरू दिनु पर्यो भने चाहिँ के के छन्?
हजुर, अब हामीले प्रायः जसो धेरै जसो कुरा गरिसक्यौँ होइन, खानपिनमा माछा मासु भयो, अब अर्को चाहिँ फलफुलहरू भयो, फलफुलहरू पनि प्रायः जसो घरमा हुन्छ, यिनीहरूलाई चाहिँ हामीले अलिक बढी प्रयोग गर्न मिल्छौँ यो बेलामा चाहिँ होइन, मौसमी फलफुलहरू चाहिँ बढी प्रयोग गर्ने। अब खानपिन चाहिँ यो दसैँ भनेको चाहिँ रमाइलो गर्ने, भेटघाट गर्ने, खानपिनमा पनि उत्तिकै हुन्छ, आशीर्वादहरू लिने, घुम्ने, मठ मन्दिरहरू घुम्ने समय बेला हो, रमाइलो गर्ने बेला हो भनौँ होइन। यो बेलामा चाहिँ बिरामी हुनु कसैलाई पनि मन पर्दैन होइन, बिरामी कोही पनि नहोस्, तर पनि हामीले खानपिनमा विशेष ध्यान दिएनौँ भने चाहिँ अब यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ बिगार्छ। यस्तो यस्तो रमाइलो बेलामा पनि अस्पताल अब भेट्नु, डक्टरहरूनिर भेट्नु जानै नपरोस्। त्यही भएर हामीले खानपिनमा चाहिँ एकदम एकदम सन्तुलित अनि डिसिप्लिन भएर अलिक खाना चाहिँ खानुपर्छ। र अब केही गाह्रो भइहाल्यो भने त अस्पताल त पक्कै पनि छ, तर सकभर अस्पताल जानै नपरोस् र खानाको मात्रा, खानाको सन्तुलन मिलाएर स्वस्थ सफा खानाहरू यिनीहरू नै अब खाना प्रयोग गर्नु होइन, म यति त्यो सल्लाह दिन्छु। हजुर
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले ठ्याक्कै आफ्नो भन्नै पर्ने विषय केही छ डाक्टर साहब?
हजुर। अब दसैँ मैले भने नि, दसैँ भनेको रमाइलो गर्ने बेला हो, खानपिनमा पनि विशेष ध्यान दिनु नै भनौँ। अब 1 2 3 शब्दहरूमा भन्नुपर्दा एकदम सन्तुलित मात्रामा, मात्राको मिलाएर गुणस्तरमा विशेष ध्यान दिएर खानाहरू प्रयोग गर्नुहोला।
पेय पदार्थहरूमा चाहिँ सकभर अब एभोइड गरेकै राम्रो। यस्तो जाँड रक्सीहरू अब खानुपर्दा पनि मात्रामा चाहिँ एकदम विशेष ध्यान दिनुहोला। र अब यस्तो मिठाई लड्डुहरूको विकल्पहरू चाहिँ अब फलफुलहरू छन्, फलफुलहरूमा यिनीहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। र अब खानपिन सँगसँगै यो एक्सर्साइज होइन, एक्सर्साइजहरू, हिँडाइ सिँडाइ, नाचगान गर्ने, रमाइलो गर्ने, यी यसमा पनि चाहिँ विशेष होइन शरीरलाई चाहिँ तन्दुरुस्त राख्नको लागि चाहिँ नबिर्सिनु होला। र आफ्नो नियमित औषधिहरू जुन कसैले के खाँदै हुनुहुन्छ भने त्यसलाई पनि नतोड्ने, नबिगार्ने, नियमित औषधिहरू खाइराख्नु होला नै म यही नै भन्न चाहन्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हजुर, मलाई पनि यहाँ अब यो खानपिनको सम्बन्धीमै भए पनि केही शब्दहरू राखिदिनको लागि मौका दिनुभयो, म यसको लागि पनि आभार छु। र अन्तिममा सबै दर्शकहरूलाई अब यस हाम्रो 2082 सालको दशैं अब सँगसँगै आउँदै गरेको तिहार छठ पर्वको लागि स्वस्थ तथा अब यो मङ्गलमय शुभकामना म दिन चाहन्छु। हस् त, धन्यवाद।
हवस् डाक्टर साहब। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोतालाई उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।